आज गलेश्वर मन्दिर ज्येष्ठ नागरिक मिलन केन्द्रबाट फुलको डोली बनाउँदाखेरि मालाहरू उन्ने कार्यक्रममा सबैजना खटिनु भएको छ। यो गुरुकुल आश्रमको लागि लट्ठोको तयारी हुँदैछ, उता डोली तयारी हुँदैछ। सिद्धेश्वर ज्येष्ठ नागरिकद्वारा र राष्ट्रिय परोपकारबाट एकादशी कार्यक्रममा फुलको डोली लैजानको लागि हाम्रो नवनिर्वाचित युवा नेता अध्यक्ष तोरण बनियाज्यूको पनि आगमन भएको छ। हाम्रो बिहानको पूजा कार्यक्रममा उहाँलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा पनि यसरी नै भगवानको कृपाले उहाँहरूको धर्म आस्थाले गर्दाखेरि ठुलो उन्नति प्रगतितिर हुँदै जाओस् र ठुलो नेता बनेको हाम्रो यस वडाबाट देख्न पाइयोस्। एकादशीमा गलेश्वर मन्दिरबाट
भेटाउने त्यस्तो प्रकारले आहुति हामीले हवन गर्ने, भगवान्लाई अर्पण गर्ने, भगवान्लाई आफूले ग्रहण गर्ने।
फुलको डोलीका साथ झाँकीहरू लिएर
समर्पित हजुरले भनी हजुरले हुनुहुन्छ। त्यस कारणले भगवान् हजुरले दिएका वस्तुहरू हामीले हजुरलाई अर्पण नगरिकन कसरी ग्रहण गर्ने? श्रीमतीले सौनक इत्यादि गरेका सेकेन्डहरूलाई बताएका प्रसङ्ग मैले पनि यहाँ यथामति ज्ञान यथा ज्ञान विस्तार गरिदिएँ भन्ने।
हे गलेश्वर र सिद्धेश्वरबाट फुलको डोली ल्यायौँ शिव पार्वती नचाएर, हे नाचगान गर्न लायौँ कैलाशमा रजाई, शिव पार्वताको कैलाशमा रजाई, शिव पार्वताको कैलाशमा रजाई, शिव पार्वताको कैलाशमा रजाई, शिव पार्वताको कैलाशमा रजाई, कैलाशमा रजाई, शिव पार्वताको कैलाशमा रजाई, शिव पार्वताको कैलाश।
जन जन आरती गाई, जन जन आरती गाई, इच्छित फल पावे। ओम जय गणेश हरे, ओम जय जय गणेश हरे, ओम जय लक्ष्मी मैयाजीको हर दिन।
ल गयो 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 गयो। ढुङ्गा छ नि, हिँड्नै गाह्रो छ क्या।